तराईका इलाकामा काबिल प्रहरी फिल्डमा चुनावमा हुने धाँधली रोक्न अहिलेसम्मकै कडा कदम। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा सुरक्षा व्यवस्था कडा बनाउने तयारी तीव्र छ। निर्वाचनलाई निष्पक्ष, भयरहित र व्यवस्थित बनाउने लक्ष्यसहित प्रहरी प्रधान कार्यालयले तराईका संवेदनशील जिल्लामा अनुभवी र काबिल प्रहरी अधिकृतहरू फिल्डमा खटाएको छ। सुरक्षाको दृष्टिले चुनौतीपूर्ण मानिने इलाकामा 44 जना डिएसपी र 110 जना इन्सपेक्टर परिचालन गरिएको छ। काठमाडौँ उपत्यकाभित्र कार्यरत अधिकृतलाई अपरेसन कमान्डरका रूपमा विभिन्न जिल्ला पठाइएको छ। उनीहरूले तोकिएको क्षेत्रमा पुगेर प्रत्यक्ष सुरक्षा व्यवस्थापन, मतदान स्थलको निगरानी तथा सम्भावित धाँधली नियन्त्रणमा विशेष भूमिका खेल्नेछन्। प्रहरीका अनुसार विगतमा निर्वाचनमा तराई क्षेत्रमा झडप, मतपेटिका तोडफोड, धम्की र सङ्गठित धाँधलीका घटनाहरू बढी देखिएकाले यसपटक सुरक्षामा कडा रणनीति अपनाइएको छ। प्रहरी प्रवक्ताका अनुसार सुरक्षा चुनौतीको विश्लेषण गरेर तराईका जिल्लालाई प्राथमिकतामा राखिएको छ। जनसङ्ख्या र मतदान केन्द्रको घनत्व बढी भएकाले पनि त्यहाँ थप अधिकृत खटाउनु परेको छ। सकेसम्म प्रत्येक पालिकामा 2 जना इन्सपेक्टर रहने गरी जनशक्ति परिचालनको योजना बनाइएको छ। यससँगै काठमाडौँ उपत्यकाबाट करिब 13,000 प्रहरीलाई बाहिरका जिल्लामा पठाउने तयारी गरिएको छ। उपत्यकाभित्र निर्वाचन सुरक्षाका लागि पर्याप्त जनशक्ति रहेकाले अतिरिक्त प्रहरीलाई संवेदनशील क्षेत्रमा खटाइनेछ। केही उच्च जोखिम भएका जिल्लामा एसएसपी तहका अधिकारी समेत परिचालन गरिनेछ। निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरीले 1,33,000 भन्दा बढी निर्वाचन प्रहरी भर्ना गरिसकेको छ। यसबाहेक नेपाली सेना समेत महत्त्वपूर्ण संरचनाको सुरक्षामा खटिनेछ। कारागार, विमानस्थल, सञ्चार संरचना र संवेदनशील सरकारी निकायको सुरक्षा सेनाले सम्हाल्नेछ, जसले प्रहरीलाई मतदान केन्द्र र जनसुरक्षामा केन्द्रित हुन सहयोग पुर्याउने अपेक्षा छ। यसपटक प्रहरी प्रधान कार्यालयले निर्वाचन विश्लेषण महाशाखा स्थापना गरेर चुनाव विरोधी गतिविधिमाथि निगरानी बढाएको छ। एसएसपीको नेतृत्वमा रहेको उक्त महाशाखाले सम्भावित असामाजिक समूह, भड्काउ गतिविधि र अवरोध सिर्जना गर्ने तत्त्वको पहिचान र नियन्त्रणमा विशेष ध्यान दिनेछ। समग्रमा तराईका इलाकामा काबिल प्रहरी अधिकृत परिचालन, अतिरिक्त जनशक्ति खटाउने योजना र विशेष विश्लेषण इकाइ स्थापना जस्ता कदमले यसपटकको निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन अहिलेसम्मकै कडा सुरक्षा तयारी गरिएको सङ्केत देखिएको छ।